Hello guys, welcome to my new vlog. हिजो हामी गएका थियौँ मुस्ताङ मुक्तिनाथ र आज हामी जाँदैछौँ नयाँ ठाउँ। र यो ठाउँ कहाँ जाँदैछौँ भन्नुहोस् हजुर।
बन्दीपुर।
बन्दीपुर जाँदैछौँ, उहाँको देख्नुहुन्छ। र thank you so much सानीमा दुवैजनालाई धन्यवाद, हामीलाई आएर यति मजाले हामीलाई खानपिन गराउनु भयो, घुमाउनु भयो। हस्, केही भन्नुहोस् छ सानीमालाई? हिजो जानुभएको थियो हजुर पनि।
यात्रा हिजोको भ्रमण रमाइलो भयो, आज पनि इन्जोय गर्नु, फुल इन्जोय गर्नु।
हस्, धन्यवाद। अनि हजुरले के भन्नु छ? हस्, thank you.
मलाई चस्मा लाउँदा कस्तो देखिएछ भन्न चाहन्छु।
वा, ल त्यो कस्तो देखाएको छ उहाँलाई त्यो कमेन्ट गर्नु होला है, उहाँलाई कस्तो देखाएछ। ल अब हामी यहाँ छोटु तिमी पनि हिजो गएको थियौ है। ल अब आज हामी गयो ल। हस्, के खाइरहेको त्यस्तो?
अङ्गुर।
अङ्गुर। ल ओके, राम्रोसँग पढ्ने होस्। See you.
म कति उफ्रेको।
अनि अब
त्यता उता फेरिदिनु अरे।
बाई मामा, मामा बाई बाई। अब हामीलाई धुप कहिले गर्नु होइन अर्को
let's go. रोकिदिनु भयो।
खानु पनि होइन।
अर्को पनि खानु अघि लाउ दिदीलाई सम्झिने नि फेरि।
ओके।
ल हेलो,
नो।
छिटो समात न। खै त अर्की खै
आर्की त मोबाइल हेर्दै होला नि भित्र। भन त भन्,
लक्ष्मी।
कति दिन भएको रहेछ हेरौँ त।
100।
कतिवटा 100 रहेछ?
दुईटा।
कति 100 भयो टोटल?
100 होइन, 200, 200।
अनि के भन्नुपर्छ पैसा दिएपछि?
Thank you.
Driver हो,
ड्राइभर हो अनि त सिधै लाएर।
ड्राइभर। यिनीहरू चाहिँ प्यासेन्जर, यो पनि प्यासेन्जर। आज चाहिँ बाइकमा जान लाग्यो।
बाई दिदी। बाई।
एकछिन ल, एकछिन
बाई बुवा। मम्मी, हामी कता जाने हो?
बन्दीपुर।
बन्दीपुर कता हो?
अच्छा साथीहरू, हामी लाग्दैछौँ पर्स्याङ चोकबाट बन्दीपुरतर्फ। 0 किलोमिटर पृथ्वी चोक हुँदै बन्दीपुर। हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ। साथीहरू, अहिले चाहिँ हामी 0 किलोमिटरमा छौँ। अब हामी लाग्दैछौँ लेफ्ट टर्न पृथ्वी चोकतिर। आज पोखराको मौसम चाहिँ एकदम सफा छ, पानी हिजो परेको चिसो छ। साथीहरू, अहिले हामी पृथ्वी चोक आइपुग्यौँ। यहाँबाट खै कता जाने? यताबाट चाहिँ महेन्द्र पुल जान्छ भने यताबाट चाहिँ हामी अब काठमाडौँ, नारायणघाट, बन्दीपुर सेतीको कोच। यो चाहिँ रहेको छ साथीहरू दुलेगौडा बजार तनहुँ। बाटोहरू बन्दैछन्, हिलो छ, कहिले सकिने भयो बाटो बनेर। पानी परेपछि चाहिँ यात्रा गर्न सकस नै हुन्छ। साथीहरू, यो चाहिँ दमौली बजार हेर्न सक्नुहुन्छ। बाटोको हालत यस्तो छ मेन बजारको,
टुटी मुटी।
जताततै बनाउँदैछ।
गाह्रो छ हो यात्रा गर्नु, पानी परेपछि त झन्। साथीहरू, हामी चाहिँ पोखराबाट आउँदै गर्दाखेरि चाहिँ पानी पर्यो, बाटो मेरो बच्चासँग भिज्छ भनेर यहाँनिर ओत लागेको। कफी खाँदैछौँ र चटपटे पनि खाइयो। अब पानी रोकिसकेको छ, अब चाहिँ लानुपर्छ। यहाँ चाहिँ रहेको छ कालिज कुखुरा फार्म, भैँसी पालिराखेको छ। एउटा सोधेको कालिजको 3000 रे, हामीले चाहिँ लाने भएनौँ। अब मौका मिल्यो भने काठमाडौँतिरै खोजेर खानुपर्छ। खाने चाहिँ ठुलो धोको छ मेरो। ल अब चाहिँ हामी लाग्दैछौँ बन्दीपुरतिर, हेर्दै गर्नु होला है त। साथीहरू, हामी चाहिँ अहिले बन्दीपुरको तल हाइवेमा छौँ। अब चाहिँ हामी यहाँबाट बन्दीपुर उकालो लाग्दैछौँ। हेलो, अनि यहाँ सबै टुर नै आउनु भयो होला। हजुर,
बोल्नुपर्छ नि मान्छेले भन्दाखेरि।
हेलो भनेपछि त। बाटो चाहिँ उकालो छ गाइस, टर्निङै टर्निङ। यहाँबाट देख्न सकिन्छ डुम्रे बजार। बाटो छ सालगाडी सरर चिसो मौसम जति माथि गएपछि कार्यालय भवन। साथीहरू, अब चाहिँ हामी बन्दीपुर आइपुग्यौँ। बन्दीपुर भ्रमण वर्ष 2025 हार्दिक स्वागत गर्दछौँ भनेर गेट प्रवेश गऱ्यौँ हामी। बन्दीपुर, बन्दीपुर। हाम्रो बाइक चाहिँ यहीँसम्म जस्तो छ। लैजानु न। छैन, अब कताबाट गएको त? बन्द भएर त्यत्रो जानु पर्छ नि।
गाइज, हामी अहिले 12:15 भयो, बन्दीपुर आइपुग्यौँ। अब हामी बन्दीपुर भ्रमण गरेर अगाडि बढ्छौँ। यो बन्दीपुर भनेको चाहिँ पुरानो नेवार बस्ती हो र यहाँ देख्न सक्नुहुन्छ नेवार कहाँ छ, के अरे नेवार भनेको छ।
यहाँ छ, यहाँनिर।
चस्मा कहाँ छ?
त्यही छ कि खोज्दै नाटक पारेर।
अनि हामीलाई पनि थाहा भएन, हामी पनि नयाँ हो।
हुन्छ, अलिक टक्क गाउँला। यस्तै घुम्न आएको मान्छे।
यस्तो देखिन्छ।
पुरानो घर खानीमाई बस पार्क।
यसो जाने हो।
यहाँ हाम्रो डिरेक्टर साहबले मेरो पनि भिडियो खिच्नुहोस् न खिच्नुहोस् भन्नुभएको उहाँले। उहाँ छोटा डिरेक्टर भइसिन्छ, चस्मा पोखरामा छोड्यो भनेर प्र्याङ्क गरिसिन्छ उहाँले। यो चाहिँ मेरो बन्दीपुर सेकेन्ड टाइम हो। सेकेन्ड टाइम आउँदाखेरि केही केही चेन्जेसहरू छ, त्यो चाहिँ मैले हेर्दैछु।
ए तपाईँको
राम्रो राम्रो घरहरू
आज पनि ड्रेस भाडामा लाएर जाने,
छिनछिनमै दिनदिनमै लाएर बस्छ। कस्तो
नेवारी ड्रेस लाउने आज।
रात देख्न सक्नुहुन्छ, कस्तो राम्रो यो फुलले एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ, एकदम रमाइलो दृश्य। यो प्राचीन नेवारी
यो ठाउँमा चाहिँ आउनु,
हो। ए फेरि एकचोटि भनेपछि ल
यो ठाउँमा चाहिँ एकचोटि आउनु पर्यो।
आउनुपर्छ है। कुन ठाउँ हो यो? एकचोटि ठाउँको नाम पनि भन्नु नि फेरि।
बन्दीपुर
बन्दीपुर। गाउने हो कि एकचोटि गीत? उहाँले गाइसिन्छ। ल एकचोटि फेरि घुमेर बन्दीपुर भन्ने खै
के कुरा? ए बन्दीपुर जाउँला सेल्फी हान, ए होइन के पो आएन।
क्यामेराले
क्यामेराले सेल्फी हानौला बुम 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 बुम।
रमाइलो भइरहेछ। यसै गरी
यो टाढो होला हौ जा।
हामी बन्दीपुर गाउँपालिकाको भवन आइपुग्यौँ, गाउँपालिकाको कार्यालय। अब यहाँ एउटा मन्दिर रहेको छ, मन्दिर प्रवेश गर्दैछौँ हामी अहिले। श्री खड्का देवी मन्दिर। ल ब्याग यता राख्नु अनि जाउँ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको थिइनँ, यो सेकेन्ड टाइम चाहिँ म आउँदैछु। हस् जाउँ साथीहरू, हामी खड्का देवी जुन बन्दीपुरमा रहेको छ हामी प्रवेश गर्दैछौँ।
मम्मी के हो? मम्मी के हो?
देउता
उज्यालो भएछ नि, उज्यालो के हो?
प्रभात।
यो चाहिँ के हो?
यसो यहाँ त्यो चढाएर जिउ गयो,
कता? ए भरे युज गर्ने सामानहरू चाहिँ होइन।
चढाएछ जिउ गयो। ल हजुर,
भित्र घुम्नुभयो? ए हजुर, मेन खड्का देवी छ नि, भित्र घुम्दा।
यस्तो घुमेर ए टिका लगाइदिनु हुन्छ नि।
शान्ति शान्ति शान्ति। नमस्ते। र सङ्घ र शान्ति खड्का शान्ति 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 शान्ति।
रक्षा गर्नुहोस्, ग्रह शान्ति गर्नुहोस्, शान्ति गर्नुहोस्। हे देवी देवताले वास गर्नु, राक्षसको नाश होस्, भगवानको यो पनि सुख नमस्कार, सुख शान्ति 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 शान्ति।
हस् साथीहरू, हामी खड्का देवीको मन्दिर दर्शन गरेर अगाडि बढ्दैछौँ। अब हामी बन्दीपुरको गाउँ भिजिट गर्दैछौँ र यहाँ टिकटक बनाउने यहाँ कार्यक्रम भइरहेको छ।
उता रहेछ त पसल त्यही थियो
हस्, उहाँको लागि चाहिँ एउटा जुसको लागि उहाँ एकदम रेडी हुनुहुन्छ। उहाँ चाहिँ ल टिकटक।
गीतको लागि।
अब हामी एक राउन्ड बन्दीपुर भिजिट गर्दैछौँ र अगाडि रहेको छ इलाका प्रहरी कार्यालय बन्दीपुरको। हजुर, ए अस्थायी ट्राफिक कार्यालय, प्रहरी कार्यालय बन्दीपुर तनहुँ। र अब हामी ओह्रालो लाग्दैछौँ यो इलाका प्रहरी कार्यालयबाट। नयाँ नयाँ घरहरू बन्दैछ। हजुर नेप्सुङ, कस्तो लागिरहेछ बेबी?
या हामी आउँछ गभीर फेरि
हामी हो गर्मी भइरहेछ। ल चिसो खोजिराख तिमीले। ल उहाँले चाहिँ अर्कै खोजिराख्नु भएको फेरि
पाउँदै पाइँदैन, अड्डै सके।
एकदम राम्रो भयो।
के गरी
हजुर
के पाउनु के पाइसक्यो ए मम्मी
म मेरो टिकटकको लागि नानीहरूले के खाइरहेको हो नि? मिश्री खाइरह, मिश्री ऊ के छ?
हजुर मिस्त्री
हेलो, के छ?
हेलो हेलो, हाई गरिदेऊ।
हाई,
तिम्रो नाम के हो नि? खै बोलेन।
हेलो, यता हेर न,
तिम्रो नाम चाहिँ के हो नि नानु?
Nancy Pradhan.
तिम्रो नाम के हो?
न्यान्सी परियार हो, Nancy प्रधान।
Nancy Pradhan.
ए नेवार भाषा आउँछ तिमीलाई?
भाइ हो कि को न?
नेवार भाषा आउँछ? आउँदैन। ओके, यहाँ हाम्रो एउटा यो बन्दीपुरको डन
डन।
डन
हुनुहुन्छ। अब हामी अगाडि लाग्दैछौँ।
यो डन चाहिँ कताबाट भयो? यो त बसेको कुकुरी डन नै।
न्यान्सी प्रधानलाई पनि भेट्यौँ बन्दीपुरमा।
हजुर
न्यान्सी प्रधान होइन, न्यान्सी होइन? पुरानो।
म त यो पुरा हिरो स्टाइल हो, Hero style
हजुर, के स्टाइल? Hero style.
Hero style, hero style.
देख्छ
त्यस्तो नगर फेरि तिमी जिरो स्टाइल होला नि फेरि।
हुन्न हिरो स्टाइल,
नेवार खाजा खाएर जानु पर्यो।
अब
Thank you, visit again. अब हामीले एक राउन्ड बन्दीपुर घुमिसक्यौँ।
उताको दराज, त्यो तेल राख्ने दराजको पछाडिपट्टि हेर्नु त।
Hero style
हामी अघि यताबाट गएका थियौँ, त्यहाँबाट अहिले हामी फर्केर आयौँ यो बाटो। लक्ष्मी म्याडम,
त्यो तपाईँलाई दिइहाल्यो
हामी अब जाने फर्किने। यहाँ पनि एउटा मन्दिर रहेको छ।
यो बाटो
हो, पुस्तकालय रहेको छ यहाँनिर, बन्दीपुर पद्म पुस्तकालय।
जाउँ अब।
अब हामीलाई भोक पनि लागेको छ। बिहान हामीले कफी पिएर आयौँ र हामीले बिचमा पनि फेरि कफी र चटपटे खायौँ।
Yes.
अब केही नास्ता खानुपर्छ।
कहाँ जान लाग्यो हौ? बजारै सिधै उहाँ जानु यो
यहाँ जाने हो? होइन।
Boss, him or me?
You would be.
No, he can.
All right. Okay.
Excuse me, what's your name?
My name is Andrew. What is your name?
My name is Neptune Rai.
Neptune Ray.
Yes.
How old are you?
I am maybe 9 years. I'm 9 years old.
9 years old. Ooh, very old already.
Yes. How old are you?
You guess.
Maybe 63, I think.
No.
Maybe
More, more.
Maybe 72
Close. Closer.
Or 73.
No, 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 down.
66.
No, maybe 6, maybe 71, I think.
I'll give you a hint. Watching?
Watching? Oh, 7, 7, 77, I think.
No, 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 no. Just this one and that much.
7, Oh, 73.
70.
Just 7 and 0, I guess.
7, 70.
70 क्या?
Yeah, I am an old man.
But you look around maybe 60 or early 60?
Maybe 10 years ago, correct.
All right. And where are you from?
You watch.
Okay.
You watch.
Uh-huh.
You have to be very careful. I'll show you.
Something is interesting.
You watching? Watching?
Yeah.
Oh, Australia.
Where?
I think America or Australia.
No, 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 no.
Oh, America, I think.
Australia was correct, I guess. No?
I tell Australia as first.
Mm. So, kangaroo.
Australia. Kangaroo country.
Mm-hmm.
You know kangaroo?
Yes, I know. That ops. And if it goes water, it fights very well.
I come from kangaroo country.
I ask more questions, Neptune.
So
And why did you come to Nepal here?
when? 6 days already.
Yes.
But this is my second time. Where is your town? Where do you live? Which city?
I live in Kathmandu, Kalanki.
Kathmandu.
Yes.
I want to show you a picture.
Okay.
Okay? If I have it. I think I have it.
I don't know places, but I know it is in country.
You know this place?
It's really oh, it's Kathmandu nearby. It's like Dharahara we can see, but it's old, I guess. Old picture, very old, I guess. Hmm? Am I right?
How old are you?
I'm 32.
Ah, still a boy.
Mm-hmm. But I think,
I came here
You lied to me.
mm-hmm.
You said you are 21.
11 years ago. Yes.
Yeah, and
I came here once before.
mm-hmm. So it was really, mm,
And I took this photo 48 years ago.
yeah. So I told this is Kathmandu Valley. We can see Dharahara here.
Yes, but all green spaces.
There was like enough, just like land. We can see greenery.
Free land.
Yeah.
Yeah, yeah. But now I went here. I went to, oh, Monkey Temple, isn't it?
Yeah.
Yeah.
I went there on Wednesday and yeah.
Right. And you found a lot of changes here.
Well,
You could barely recognize this place. Before 48 years you old. If you can show this picture, he might know.
This is Swayambhu.
you know this Monkey Temple.
Yes, we can also see Swayambhu. It's Swayambhu.
That's Balaju Garden.
Yeah. Which place is this?
This one,
Do you know this place?
Balaju Garden.
Balaju Garden. So last time we had done vlog of that place.
Yes.
Yeah, 22 temples, Baistara.
No.
This one,
This one is Dharara. Like, it is, I wasn't born in that time, maybe.
This one. Even
nor was your dad.
Even you was also not born.
yeah, even I wasn't born at the time.
Okay.
Look at there, Nepsum. Which place is this?
Durbar Square, Kathmandu, but it's still similar.
Yes, Darbar
Yeah, and it's like we can see small house at that time.
House.
Yeah, but now,
This one, same but different colour.
yeah.
Now it is red, then was white. That is river in Kathmandu.
I think Pokhara. Yeah.
Near this one is
I don't know where, I forget.
From Pokhara, I think. Maybe Pokhara.
nearby Pashupatinath, maybe.
Or Pashupatinath.
Pashupatinath.
We have also gone.
How much English do you learn? How many classes every day in English?
Maybe three of them. One science and
3.
No, no, just English only.
science. That's it. Oh, one or two.
He's asking about English classes. How many periods do you have
English period, three of them
in a week?
in
Or in a day, whatever.
Yeah, in a day.
a day. Three.
3.
Yes.
But yeah,
One is science and one is computer and one is like that. Oh, English. One. One is
just English only.
So there are 3 classes every day in English. How many classes altogether in one day?
in one day seven of them.
7. So 3 are in English. Wow. That is why.
And two of them are Nepali, like that. One is Samajik and one is Nepali.
Okay. And what are the other 2?
Other two?
Yeah, 3 English, 2 Nepalese, but 2 more.
It's seven.
And what are others remaining?
You said there is...
Oh, grammar and
Oh,
drawings. Grammar, drawing, and
drawing. Okay, that is English or
that we can say English.
And what about mathematics? Did you tell?
mathematics?
Mathematics, yes, that's all. That's also English, but we learn also English that, and in Nepali also that.
All right.
And one is like that. One is background in now it is three of them different, little bit different.
Yep.
One is English different and computer and background.
You learn computers?
Yes,
You're too young, surely.
but there is no but there is we have already finished the book.
Really?
Yes,
Yeah, but there are many more books.
we are in three class now. Oh, I forgot.
Yep.
We are in two. I said the wrong. We are in two class.
So from Kathmandu, how did you get here?
I was going to Pokhara.
Yes.
Like there is in Mustang. I was going in Mustang and I went to first of all to Dhading and we rest and we went tomorrow and we went to Pokhara and yes, and the other day and we went to that Mustang and from Pokhara.
Pokhara. You went bike?
Yes.
From Kathmandu to here, bike?
Yes.
I don't believe you.
Yes, that you can say to daddy that is the rider of the bike.
You'll come on the motorbike?
Yeah.
Really?
Yeah.
1, 2, 3 people?
Yeah.
Yes.
Wow, you are brave.
साथीहरू, भोक लागिसकेको छ र हाम्रो नास्ता पनि रेडी भइसकेको छ। र नास्तामा के खाने हो? नास्तामा momo.
Mama, I don't know this. What is this? I don't know.
And this one is Newari food.
Oh, I don't know what is this.
Bara.
And
Okay. We are going to have
first time.
I'm very hungry.
snacks. All right. She is very hungry. And are you hungry?
I am not hungry.
You are not hungry. All right.
Yeah.
Oh.
Why? Because I ate some chata pata chata.
All right.
You can take there. Oh. Ah, bro, what?
Have.
Thank you.
We are going to enjoy this food.
Bye bye. We are going to Kathmandu.
साथीहरू, हामीले अब नास्ता पनि लियौँ, अब लाग्दैछौँ Kathmandu.
Yes.
So enjoy your meal and we are moving to Kathmandu and enjoy Nepal.
Going home.
All right.
I will. That's a certainty.
Okay, thank you so much. All right. See you.
Been good talking to you.
Yeah, it's really nice talking to you as well. Thank you so much and enjoy your visit. And let's hope you come again for the third time.
No, maybe.
Huh. All right.
I'm getting very old. Time is running out.
But who knows, it's like, again, if you get opportunity, you are most welcome in Nepal.
Thank you.
All right. Okay.
Thank you. Thank you.
Now, all right. Okay.
Safe travels.
Okay. Thank you so much. Okay. All right.
I'm Android.
All right. So, एकजना टुरिस्ट भेटेर कुरा गऱ्यौँ। उहाँ पनि 47 वर्ष अगाडि आउनुभएको रहेछ नेपाल। पुरानो फोटोहरू देखाउनु राख्नुभएको थियो काठमाडौँ भ्यालीको। त्यो बेला चाहिँ पुरै हरियाली अनि धरहराको आसपासमा पनि सानो सानो घरहरू मात्र थिए भने अहिले त पुरै थाहा छँदैछ काठमाडौँ है। उहाँको सेकेन्ड टाइम भिजिट रहेछ। मजाले कुरा गऱ्यौँ उहाँसँग र 24 डेजको लागि नेपाल आउनुभएको रहेछ। मजाले कुरा गऱ्यो। अब लाग्छौँ हामी हाम्रो गन्तव्य काठमाडौँतिर। अब केही भन्नु छ नेप्सुङ, कस्तो लाग्यो बन्दीपुर? फेरि पनि बन्दीपुर एकचोटि घुम्न पर्ने ठाउँ रहेछ सबैजनाले हो।
आउनु पर्यो,
सो हो, अनि हजुरलाई के भन्नु छ?
तर आउनु चाहिँ पर्यो, जे होस् राम्रो ठाउँ छ, फुलहरू
आयो, मलाई धेरै रहर थियो बन्दीपुर आउनलाई। अब अकस्मात भनौँ न अन the spot आइपुग्यो। निनीहरूसँग पनि प्लान चाहिँ थियो, तर उहाँहरू चाहिँ छुट्नु भयो किनभने मेरो गन्तव्य नै अन्तै थियो। अनि बिचमा भएको हुनाले टाइम पनि भएको भएर जाउँ न त भन्ने भयो, आयौँ घुम्यौँ पनि।
बन्दीपुर इन टोपी गोजीमा होला। अब बन्दीपुर आइयो, यहाँको पनि राम्रो भ्लग बनाएको छौँ, हेर्न नबिर्सिनु होला, हेर्न नछुटाउनु होला।
ए टिकटक पनि हेर्नु नबिर्सिनु होला, स्यान्डुक्यान राईमा छ बन्दीपुर जाला भन्ने गीतमा बनाएको छु।
हजुर,
आया त्यो भिडियो हेरेर म आफैलाई हाँसो लागिरहेको छ, किनभने म त्यति धेरै नाच्नु जान्दिनँ, त्यसो ट्राई मात्रै गरेको।
ल आज भने नेप्सुङले नि फोटो पोज दिएर खिचेको छ।
नेप्सुङ राई च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, ऊ पनि भ्लगर हो,
बच्चावाला भ्लगर।
Baby vlogger.
हामीले बाइक पार्क गरेको छौँ यहाँ माथि।
ल अब चाहिँ हामी ब्याक टु काठमाडौँ।
झोलाहरू के खानु नि,
छैन लगाऊ, जाने जाने नै ढिलो हो नि त। यहाँ चाहिँ अलिकति घुम्नलाई
हात्तीको
राम्रो ठाउँ रहेछ।
टाउको मतलब हातको चाहिँ बेस।
ओ कसरी आएको च्यार गरेर
माथि गाडी कुदिरहेको कि माथि।
यो चाहिँ रहेको छ साथीहरू मुगलिन बजार, मर्स्याङ्दी खोला र त्रिशुली ठ्याक्क भेट भयो। गण्डकी मिक्स भयो, त्रिशुली गण्डकी मर्स्याङ्दी सीमा क्षेत्र समाप्त। आउँखैरेनी सक्यो। अब हामी लाग्दैछौँ चितवन। ल फाइनली साथीहरू हामी चाहिँ मुगलिन आइपुग्यौँ। डुम्रेबाट ठ्याक्कै 45 मिनटमा चाहिँ आइपुग्यो, बिस्तारै बिस्तारै हिँडेको। अब यहाँ हामी कफी खान्छौँ। हामी चाहिँ जहिले यो एरियामा अथवा यो बाटो हिँड्दाखेरि चाहिँ कफी खाने ठाउँ हो, काठमाडौँ कफी सप। नेप्सुङ हेलो, कुन कफी खाने तिमी? यहाँ राइडरको ज्यान अनुहार यस्तो छ, थाकेर थकाइ लागेर बाइकको हालत यस्तो छ।
साथीहरू, हामीहरू बल्ल उता बन्दीपुरबाट आइपुग्यौँ यहाँ काठमाडौँ कलङ्गी।
साह्रै गाह्रो भयो, बाटोमा पानी पनि पऱ्यो साथीहरू है। अनि त्यही हो, हाम्रो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू भने फेरि ल्याउने नै छौँ।
अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूलाई राम्रै हुन्छ। यो ठाउँ त राम्रै हो, एकदम दामी हो यो ठाउँमा। त्यसले गर्दा अब हजुरलाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, गरिदिनुहोस्।
Alright.
यति मिहिनेतबाट चाहिँ कति दिनसम्म छुट्याएर हिँडेको छौँ हामीहरू।
ओके, हामी बिहान 9 बजे पोखराबाट हिँडेको, अहिले 8:45 भइसकेको छ।
त्यसले गर्दा।
बल्ल आइपुग्यो र सबैजना एकदम थकित छौँ। पानी परेको बाटो पनि अलिक चिप्लो चिप्लो थियो। ठिक छ, हस्, धन्यवाद, सी you.